प्रथम लागु दो चरण को धनियन छुडायो खिन्न, लांख तली लाल एड़ियां मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बात न, पल न वालूं निरखु नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथजी, सबैजनाले जो सदैव जो प्रशिक्षणमा बस्नुभएको छ उहाँहरूले चाहिँ कपी कलम लिएर बस्नुहोला शब्दार्थका लागि। मैले वाट्सएपमा पनि सेयर गरिदिने गरेको छ यहाँहरूलाई। यहाँनिर सुन्दर साथी, अस्तिको म सरसर्ती रिभ्यू गर्छु अस्तिको चौपाईको। माया गई पोताने घेर, हवे आतम तु जाग्यानी केर, तो मायानो थयो नाश, जो धणिए किदो प्रकाश। कुनै कुनै चौपाईहरूको अर्थ गर्दाखेरि कोही बेला अन्तिमको चरणलाई पहिलो तरिकाले व्याख्यान गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ मिक्स गरेर अनि मात्रै स्पष्ट अर्थ पनि हुनसक्छ कोही बेला, होइन? जो धणिए किदो प्रकाश, राजजी महाराजले मेरो हृदयमा तारतम ज्ञानको उजाला प्रकाश गरिदिनु भएको कारणले अब आत्मा जागृत भएको छ। अब माया पोताने घर, यानि माया आफ्नो घरमा गयो, यानि माया संसारमा गयो। अर्थात् जसको हृदयमा प्रियतम श्री राजजी महाराजको शोभा श्रृङ्गार, राजीवको विश्वास, प्यार, प्रेम, लाड जो पनि परमधाममा राजजी महाराजले हामीलाई दिलाउनुहुन्छ, त्यो प्रति आकर्षण भइसकेपछि, राजीको चरण कमलप्रति हाम्रो आकर्षण भइसकेपछि मायाको घर त कहाँ हो भन्दाखेरि खाली मन शैतानको घर, होइन? जुन हृदय, जुन मन खाली छ, त्यो खाली मन माया यानि शैतानको घर हो भनेको छ। तसर्थ हामीले कहिले पनि आफ्नो हृदयलाई खाली बनाउनु हुँदैन। वाणीमा यो सत्यवाणी मत के ल्याउँछ यिनको सर। प्राणनाथजीको ब्रह्मवाणी आजभन्दा 400 वर्ष पहिला जति समय सापेक्षित थियो, आज पनि त्यति नै यसको समय सापेक्षित छ सुन्दर साथजी। यो मनलाई जतिखेर हामीले मनलाई बिजी बनाउनु भनेको छ कि एकदमै बिजी बनाइराख्नु एकदमै। अनि बिजी केमा बनाउने त भन्दाखेरि सांसारिक काम कर्तव्य पनि गर्नु पर्यो र आत्माद्वारा राजी महाराजको ध्यान, चिन्तन, मनन, वाणी चर्चा, चितवनी, चिन्तन मन्थनमा आत्मालाई व्यस्त बनाउनु पर्दछ। त्यो कारणले वाणीमा पनि ए सत्यवाणी मत के भनेर भन्नुभएको छ। माया गए पता नै घेर, माया आफ्नो घरमा गयो होइन। माया जुन जसको हृदयमा परब्रह्म परमात्माप्रति अटुट विश्वास, अटल श्रद्धा, अनन्य प्रेम छैन, त्यो हृदयमा माया गयो अर्थात् संसारमा गयो। अब हवे आत्म तु जज्ञानी के अरे आत्म, अब तिमी जाग्ने प्रयत्न गर। तिमी जागृत भएपछि मायाको पनि नाश हुँदछ अनि धनीको वाणीको प्रकाश पनि दिलमा हुँदछ। अर्थात् वाणीको प्रकाश दिलमा भएपछि माया पनि आफ्नो घरमा जान्छ अनि मायाको नाश पनि हुन्छ, आत्मा पनि जागृत हुन्छ भन्ने प्रसङ्ग हो यो। अब केम जानिए माया गई अन्तर्ज्योति प्रकट छै, हवे आत्म करे काहीँ बल त्यो वाणी गाउने चल। आत्मा जागृत भयो भनेर कसरी जान्ने, अर्थात् माया हामीदेखि टाढा भयो भनेर कसरी जान्ने भन्दाखेरि जसको हृदयमा अन्तर्ज्योत प्रकट छ, ब्रह्मज्ञानको उज्यालो जसको हृदयमा प्रज्वलित भएको छ, उही नै जागृत भयो भनेर जान्नुपर्दछ, होइन? अब यति भएपछि आत्मले पनि आफ्नो, अब भन्नु चाहिँ आत्मा जागृत भएपछि हे मेरो आत्मा, तिमीले पनि आफ्नो तर्फबाट बल गर र यो अखण्ड वाणीलाई फैलाउने काम, वाणीलाई गाउनुको मतलब हुन्छ धनीको यशोगान गर्नु, गुणगान गर्नु, राजी महाराजको गुणानुवाद गर्नुको अर्थ हो। र लघु दीर्घ पिङ्गल चतुराई एतो किउने छे बढाई, एनो अर्थ हुँ जाणो सही पण आनितमा ते शोभे नै। इन्द्रावती भन्नुहुन्छ जसरी गजल लेख्ने, कविता लेख्ने व्यक्तिहरूले, कविहरूले लघु दीर्घ ह्रस्व दीर्घहरूको बहुत ख्याल गर्नुपर्दछ। त्यसमा कसरी एकदम आफ्नो चतुराई प्रदर्शन हुन्छ त्यो उनीहरूले ख्याल गर्दछन्। अनि राजी भन्दै हुनुहुन्छ यो त कविको बढाइ हो, यो त कविको चतुराई हो। एनो अर्थ उजाड्नु छ, यसको अर्थ म बुझ्दछु, तर यो कविको चतुराई ब्रह्मवाणीमा शोभा दिँदैन। भनेपछि हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि ब्रह्मवाणीमा न संस्कृतको चतुराई चल्छ न कविको चतुराई चल्न सक्छ, चलाउनु पनि हुँदैन। जसले चलाउँदछ ऊ राज्यको चरण कमलदेखि टाढा हुन्छ हमेसा, सदैव। त्यो कारणले भनाइ छ नि एउटा, होइन कि के अरे 16 अक्षरी मन्त्र भन्ने जुन मान्यता गरिएको छ संसारको पौराणिक मान्यताको अनुसार वैष्णवहरूको नियमलाई फलो गरेर जसरी 16 अक्षरी मन्त्रको मान्यता हाम्रो निजानन्द सम्प्रदायमा व्यक्तिहरूले, जो पौराणिक व्यक्तिहरू, कर्मकाण्डीय व्यक्तिहरूले चाहिँ मान्यता सुरुवात गरेका छन्। त्यो टोटली ब्रह्मवाणीको दृष्टिबाट एकदमै त्यो गलत हो। त्यो अक्षरातीतको वाणीको सामने त कुनै पनि त्यसको मान्य हुँदैन। र त्यही भन्दै हुनुहुन्छ, यो त कविको बढाइ हो, कविको बढाइ यो वाणीमा शोभा दिँदैन। मारे त नथी काहीँ किब्नु काम, इन्द्रावती भन्नुहुन्छ मेरो त कुनै पनि कविता बनाए जस्तो, कविले कविता बनाए जस्तो मेरो त्यो काम गर्नु होइन। मैले वचन केवा मारे धनी, मैले त बस राजी महाराजको हृदयको वचनलाई तारतमका बल कोही नजाने होइन, मूल स्वरूपको चित्तको कुरालाई मैले दुनियाँमा जाहेर गर्नु छ। जी आई आबिने कया, यहाँ आएर राजी महाराजले मेरो दिलमा बसेर भन्नुभयो, गजा सारू मारे चित्तमा राया। गजा भनेको मेरो मगज, मेरो क्षमता ग्रहण गर्ने होइन, भेजा भन्छ नि, भेजा भनेको जुन दिमाग हो, जति मेरो दिमागले भ्याउँदछ त्यति राम्रोसँगले मैले त्यो जो कुरालाई मैले मेरो बुद्धिले भ्याए अनुसार चित्तमा मैले ग्रहण गरेँ, हृदयमा ग्रहण गरेँ भन्नुहुन्छ। साथ आगल कैस हुन्थे, अब जुन कुरा मैले हृदयमा धारण गरेँ त्यो कुरा जुन सुन्दर साथको बिचमा मैले फैलाउँदछु। पहिला फेर नसर्ने, पहिलो फेर भनेको ब्रजको प्रेम, हामी ब्रजमा कोही पनि ज्ञानी ध्यानी थिएन, तर प्रेमी थिए ब्रजमा, सखीहरू सारा कृष्णका दिवानी थिए। त्यो कारणले गर्दाखेरि धनीय जे कया अम्ने साम्लो साथ कहौँ तम्ने, राजी महाराजले जुन कुरा हामीलाई वाणीमा भन्नुभएको छ हे सुन्दर साथजी, त्यो कुरा तपाईँहरूले साम्लो सुन्नुहोस् तपाईँहरूले होइन। अब आउनुहोस्, अब आजको चरणलाई हामी अगाडि बढाउनेछौँ र फटाफट ढिला नगरिकन क्यानाडाबाट कुमार सुन्दर साथजीहरू उपस्थित भइसकेको मैले देखिसकेँ। अन्य कोही पनि सुन्दर साथ हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ र चौपाई चलाउन प्रारम्भ गर्नुहोस्। छैठौँ नम्बरको चौपाई।
तमे जोपे ग्रह जो दृढ मन करी, हूँ तमने कहूँ फरी फरी, सात सकल ले जो चित्त धरी, हूँ वाला जो वालो जी देखाडु प्रगट करी।
तमे जोपे ग्रह जो दृढ करी मन, तमे हे सुन्दर साथी तपाईँहरूले जोपे भनेको राम्रोसँग है, अच्छी प्रकार से भनेको छ, राम्रोसँग ग्रह जो यानि ग्रहण गर्नुहोस्, दृढ करी मन, मनलाई दृढताको साथमा, दृढ विश्वासको साथमा मैले जुन ब्रह्मवाणीको वचनहरू उजागर गर्दैछु तपाईँहरूले त्यसलाई ग्रहण गर्नुहोस्। हुँ तमने कहूँ परी परी, के भन्दै हुनुहुन्छ तपाईँहरूले? एकचोटि बस मैले बुझिनँ मात्रै भन्नुहोस्, म 10 चोटि रिपिट गरेर भन्नुहोस्, बार बार भन्दछु। जुन अक्षरातीतले वाणी भन्नुहुन्छ कि तपाईँ एक कर मोय साध मै झिझिकौँ 10 बेर भन्नुहोस्, एकचोटि मलाई याद गर, म हजुर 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 के सेवा गर्नुपर्छ मैले भनेर 10 चोटि म भन्दछु भनेर चाहिँ राज्यले वाणीमा भन्नुभएको छ। त्यसैले भन्नुहुन्छ हुँ तमने कहूँ फरी फरी, तपाईँहरूलाई म घरिघरि भन्नेछु, जबसम्म तपाईँहरूको आत्मा जागृत हुँदैन तबसम्म म चाहिँ नि दोहोऱ्याइरहनेछु। साथ सकल लिजो लेजो चित्त धरी, हे सुन्दर साथी, सकल भनेको सम्पूर्ण सुन्दर साथ, यहाँ कोही ठुलो कोही सानो होइन, टोटल सुन्दर साथलाई भन्दै हुनुहुन्छ। तपाईँहरूले मैले भनेका कुरालाई एकदम दृढताको साथमा सम्पूर्ण सुन्दर साथले चित्तमा धारण गर्नु भनेको दिलमा धारण गर्नुहोस् र त्यसलाई आचरणमा परिवर्तन गर्नुहोस्, आफ्नो जीवन व्यवहारमा परिवर्तन गर्नुहोस्। हुँ बालोजी देखाडु प्रकट गरी भन्नुहुन्छ कि राजी महाराजको कृपाद्वारा राजी महाराजले जसरी मलाई एकदम प्रकट भनेको प्रत्यक्ष रूपमा राजीले मलाई देखाउनु भएको छ दिलमा बसेर, त्यो कुरा तपाईँहरूलाई म भन्नेछु।
श्री देवचन्द्रजीने लागू पाए, जेमा दुस्तर जोपे ओल्खाए, दय प्रदक्षिणा करूं प्रणाम, जेम पहुँचे मारा मननी हाम।
श्री देवचन्द्रजी ने लागू पाए। यहाँ इन्द्रावतीजी भन्नुहुन्छ कि सुन्दर शाहजी सद्गुरु, यहाँ देवचन्द्रजी किन भन्नुभयो? देवचन्द्रजी त शरीरको नाम हो, तर जुन नाम देवचन्द्र जुन हो, जुन तनमा प्रियतम राजी महाराज विराजमान हुनुहुन्थ्यो नौतमपुरीमा जब लीला हुँदाखेरि, ती धाम धनी जो देवचन्द्रजीको तनमा हुनुहुन्थ्यो र म उहाँलाई, किनभने जसको हृदयमा राजी महाराज हुनुहुन्छ त्यो तनलाई पनि शोभा मिल्छ होइन, तनलाई पनि शोभा मिल्छ। भाँडोमा पात्रमा जुन चिज राखिएको छ नामकरण त त्यो भित्र भएको चिजको अनुसार पात्रको हुँदछ। त्यसरी नै राजी महाराज विराजमान हुनुभएको कारणले धनी श्री देवचन्द्रजी निजानन्द स्वामी भनेर भन्यो। त्यो कारणले गर्दाखेरि यहाँ समग्रमा भन्दै हुनुहुन्छ कि म प्रियतम धामधनीको चरण कमलमा जो देवचन्द्रजीको तनमा हुनुहुन्थ्यो उहाँको चरण लागू पाए भनेको, म पाए भनेको चरण कमल, उहाँको चरण कमलमा नतमस्तक हुँदछु। जे जसरी यो दुस्तर भनेको कठिन माया, एकदम कठिनाइपूर्ण माया, दुस्तर भनेको एकदमै दुःखदायक, एकदमै कठिनतम मायालाई सद्गुरुको चरण कमल, सद्गुरुको चरण कमलको प्रतापले कृपाले जोपे भनेको अच्छी तरह ओल्खाए, यो कठिन मायादेखि कोही कसैले पनि आजसम्म पार पाउन सकेको छैन। र यस्तो मायादेखि सद्गुरुको कृपाले म चाहिँ नि जो पे राम्रोसँग यसलाई पहिचान ओल्खायो भनेको पहिचान गर्नु होइन, राम्रोसँग पहिचान गरेर यसबाट मुक्त हुन सकिन्छ भन्ने कुरा यहाँनिर इन्द्रावतीले चौपाईमा को चरण भन्नुभएको छ। अनि दै प्रदक्षिणा करू प्रणाम, यस्तो प्रियतम धामधनीको चरण कमलमा बार बार प्रणाम गर्दछु र उहाँको स्वरूपप्रति म प्रदक्षिणा गर्दछु, परिक्रमा गर्दछु। परिक्रमा गर्नु भनेको समर्पण हुनु है। प्रदक्षिणा, यहाँ प्रदक्षिणा जुन प्रदक्षिणा शब्द आएको छ नि होइन, यो प्रदक्षिणा हो होइन, प्रदक्षिणा यानि परिक्रमा हो। परिक्रमा गर्नुको मतलब हुन्छ समर्पण हुनु। आरती गर्नु र परिक्रमा गर्नु एउटै कुरा हो है। आरती गर्नु पनि राजीको चरणमा समर्पण हुनु हो, फिदा हुनु हो, र प्रदक्षिणा गर्नु पनि जुन स्वरूपको मैले प्रदक्षिणा गर्दैछु उस स्वरूपलाई दिलमा राखेर उसको स्वरूपको प्रति, उसको सत्ता, उसको महिमाप्रति आफू बलिहारी जानु, फिदा हुनु, त्यो परिक्रमा गर्नु। दै प्रदक्षिणा करू प्रणाम, जेम पहुँचे मारा मननी हाम। जेम भनेको जसरी, पहुँचे भनेको पूर्ण हुनु, यहाँ पहुँचे भनेको पुग्नु होइन है, पूर्ण हुनु। जसरी मेरो मनको चाहना, हाम भनेको चाहना, मारा भनेको मेरो, मननी भनेको मनको, हाम भनेको चाहना, मेरो मनको चाहना जसरी पूर्ण हुँदछ सद्गुरुको कृपाले, यस्तो प्रियतम सद्गुरुको चरण कमलमा प्रणाम गर्दछु। नेक्स्ट।
જેટલી સનંદ કહી છે તમે તે દૃઢ કરી સર્વે જોએ અમે, લીલા તમે કહી અપાર તેહ તણો નવ લાધે પાર।
जेटली सनन्द कही छे तमनी। सुन्दर साथी ध्यान दिएर सुन्नुहोस् है। जेटली सनन्दे कही छे तमने भनेको जेटली भनेको जति जति प्रमाणहरू दिएर, जति वचनहरू तपाईँले हामीलाई भन्नुभयो, हरेक कुराहरू एकदमै प्रमाणित कुराहरू, सनन्द भनेको प्रमाणित कुराहरू जो तपाईँले हामीलाई यहाँनिर भन्नुभयो। यसको तल 5 नम्बर जुन लेखेको छ तल अर्थ पनि दिएको हुनसक्छ होइन। जेटली सनन्दे कही छे तमने ते दृढ करी सर्वे जोई आमे। तपाईँले जति कुरा हरेक कुराको सप्रमाण हामीलाई बताउनु भयो त्यो कुरा दृढताको साथमा ते दृढ गरी सर्वे जोइए आमे। हामीले सुन्दर साथजी, हामीले राज्यले जो जति बाणी हामीलाई हरेक कुरा हामीलाई आफ्नो जागृतिको लागि भन्नुभएको छ, ब्रजको प्रसङ्ग भयो, रासको प्रसङ्ग भयो, जागरणका प्रसङ्गहरू भए, त्यो दृढताको साथमा हामीले सर्वे भनेको हामी सबै सुन्दर साथले जोइए भनेको हेर्नुपर्दछ, देख्नुपर्दछ, पहिचान गर्नुपर्दछ। हामीले अमे भनेको हामी लीला तमे कै अपार, तपाईँले ब्रजको लीला, रासको लीलाको, परमधामको लीलाको अपरम्पार रूपमा वर्णन गर्नुभयो। तेह तणो नवलादे पार, तपाईँले जुन लीलाको वर्णन गर्नुभयो त्यो लीलाको तेह तणो, त्यो लीलाको नवलादे पार पाउन नव भनेको नहीं, लादे भनेको प्राप्त गर्नु, पार पाउन सकिँदैन भनेको, अर्थात् अनन्त लीला छ तपाईँले वर्णन गर्नुभएको। नेक्स्ट।
14 भवन मायान्धार पार नहीं मोटो विस्तार, तमने पूछु समरथ सार, हूँ केड़ी पेरे करू विचार।
14 भवन माया अन्धार, पातालदेखि लगेर 14 ब्रह्माण्ड, स्वर्ग, वैकुण्ठ, निराकार, सारा सब कुछ मायाको अन्धकारै अन्धकारको विस्तार छ सर्वत्र। पुरा पातालदेखि निराकारसम्म मायाको अन्धकार, सर्वत्र अज्ञानता छ। पार नै मोटो विस्तार, मोटो भनेको एकदम बहुत ठुलो भने जस्तो के विस्तार, त्यसको जुन फैलाव जुन छ मायाको अन्धकारको, त्यसको त कताबाट सुरुवात हुने हो कताबाट अन्त्य हो कसैलाई थाहा छैन। बिस्तारै त्यसको जति फैलाव जुन छ, त्यो कारणले गर्दाखेरि पार पाउनु भनेको मतलब मुक्त हुनु। मायाको अन्धकारबाट आजसम्म कोही पनि मुक्त हुन सकेको छैन। स्वर्ग र वैकुण्ठलाई मात्रै प्राप्त गर्नु मायाको अन्धकारबाट मुक्त हुनु होइन। पातालदेखि लगेर निराकारसम्म सब मायाको विस्तार छ। ब्रह्मा, विष्णु, महेश, सारा संसारका जति पनि महान विभूतिहरू छन् सबै मायाको अन्तर्गत पर्दछन्। त्यो कारणले गर्दाखेरि 14 भवन माया अन्धार पार नै मोटो विस्तार, तमने पुछौँ समर्थ सार, हे धाम धनी तसर्थ तपाईँलाई म सोध्दछु, हे मेरो समर्थ समर्थ सर्वसामर्थ्य अलमाइटी सर्वसामर्थ्य हे धनी, तपाईँ त मेरो आधार हुनुहुन्छ। त्यो कारणले हुँ केणी पेरे करू विचार, बस सब कुछ त समर्थ तपाईँ नै हुनुहुन्छ यो मायाबाट मुक्त हुनुहुन्छ, अलग हुनुहुन्छ र हामीलाई पनि मुक्त गराउनुहुन्छ। त्यो कारणले मैले यो कसरी विचार गर्नु, तपाईँको कृपाको बिना त सम्भवै छैन केही पनि।
તમે તારતમના દાતાર, અજવાળું કીધું અપાર, સાત તણા મનોરથ જેહ, સર્વે પૂરણ કીધા તેહ.
तमे तारतमना दातार, तारतमको दातार को हो? दाता राज्य महाराज हुनुहुन्छ। ए सत्यवाणी होइन, श्री श्यामाजी वर सत्य हैं सदा सत सुख के दातार। तमे तारतमना दातार, हे धामधनी तारतम दिनेवाला दाता प्रदाता तपाईँ हुनुहुन्छ। अज्वालु किदु अपार, अज्वालु भनेको तारतम ज्ञानको उज्यालो, गुजरातीमा अज्वाला भनिन्छ, नेपालीमा हिन्दीमा उज्यालो, हिन्दीमा उजाला भनिन्छ, गुजरातीमा अज्वालु भयो, नेपालीमा उज्यालो, होइन? एउटै भयो त अलिकति उच्चारणको तलमाथि छ। तारतमको उज्यालो हाम्रो हृदयमा तपाईँले एकदम अनलिमिटेड तरिकाले गर्नुभएको छ। सात तणा मनोरथ जे, सुन्दर साथहरूको, सात तणा भन्दाखेरि सुन्दर साथहरूको मनोरथ जे, जुन मनोरथ मनको चाहना मनमा थियो, सर्वे पूर्ण किधाते, तपाईँले ब्रजमा पनि हाम्रो चाहना पूर्ण गर्नुभयो, रासमा पनि पूर्ण गर्नुभयो र जागरीको ब्रह्माण्डमा पनि हामीलाई तपाईँले तारतम ज्ञानद्वारा चारै लीला, ब्रज, रास, जागनीको लीला र परमधामको लीला, चारै इन चारौँ के यामे भोग, चारै लीलाको चाहिँ नि हामीलाई रसानुभूति, आनन्दको अनुभूति गराउनु भएको छ, अर्थात् हाम्रो चाहना पूर्ण गरिदिनु भयो।
તમે તારતમ તણી અજવાસ પૂરણ મનોરથ કીધા સાથ, તમ તણે ચરણા પસાયા, જે ઉત્કંઠા મનમાં થાયા.
सर्वप्रथम हाम्रो मामा श्री नवलराजजीलाई कोटि कोटि प्रणामजी। उहाँले हस्पिटलको बेडबाट पनि आज धेरै स्वस्थ भएको उहाँले अनुभूत गराउनु भयो, उहाँलाई हामीलाई जानकारी बिहानै गराउनु भएको थियो र अझै शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्दछौँ राज्यको चरण कमलमा र उहाँ चाँडै चाँडै ठिक हुनेछ। र उहाँले चौपाई उच्चारण गर्नुभयो, त्यसको लागि धन्यवाद। हिम्मत गरेर तमे तारतम तणे अजवास, अजवास भनेको उज्यालो, त्यो अजवास भनेको प्रकाश, उज्यालो। अर्को एउटै शब्द कतिचोटि रिपिट हुन्छ, तर त्यो बस त्यो मूल सूत्रलाई हामीले याद गर्नुपर्छ है त। तारतमको जुन उज्यालो छ त्यसले के गर्यो त भन्दाखेरि पूर्ण मनोरथ किदा साथ। सुन्दर साथी, तारतमले कसरी इच्छा पूर्ण गर्यो? सिधा कसरी तर्क गर्न सक्छ नि होइन? तारतम ज्ञान हामीलाई प्राप्त भयो, माया र ब्रह्मको हामीलाई भेद थाहा भयो होइन? शिर निर्का करे निवेरा भनेको छ नि बाणीमा, सेवा पूजा भनेको छ। सत असत के हो पहिचान भयो। हाम्रो आत्माको घर स्वर्ग पनि होइन रहेछ, वैकुण्ठ पनि होइन रहेछ, निराकार पनि होइन रहेछ। हामी सामान्य संसारका जीव, केवल संसारको मोह मायाको कर्मकाण्डको बन्धनमा हामी फस्नेवाला जीव होइन रहेछौँ भन्ने कुरा हामीलाई यो कुरा पक्का भयो, आत्मालाई दृढ भयो। दृढ भएपछि अनि त्यहाँदेखि हामी अनन्य प्रेममा भक्तिको मार्गमा हामी अग्रसर भयौँ दृढ विश्वासको साथमा। यसरी तारतमको उज्यालो हुनु भनेको यो हो। जति जति हामी अगाडि बढ्दै जान्छ हाम्रो के छ भन्दाखेरि गन्तव्यको जुन दूरी छ त्यो छोटो हुँदै जान्छ होइन? जिउ जिउ अर्श होए नजिक त्यौँ त्यौँ खेल होए दूर भनेको छ नि होइन? जति जति राज्यको सामिप्यता हामीलाई मिल्दै जान्छ, सानिध्यता मिल्दै जान्छ, त्यति त्यति मायाको बन्धनहरू, झुटा नकारात्मकताहरू हामीदेखि छुट्टै छुट्टै जाँदछ, अगाडि बढिन्छ हामी। त्यो कारणले तारतम तणे अजवास पूर्ण किदा मनोरथ किदा साथ, सुन्दर साथको मनोरथ पूर्ण हुनु भनेको यही हो है। मायाको संसारको बन्धन चाहिँ एकदम लुज हुँदै जानु, छुट्दै जानु र राज्य महाराजको सम्बन्ध एकदमै कटिबद्ध, एकदमै एकदम मजबुत हुँदै जानु, यो हो इच्छा पूर्ण हुनुको मतलब। यो होइन कि सांसारिक, हाम्रो सांसारिक इच्छाको पूर्ण हुने कुरा होइन, यहाँनिर आत्मिक इच्छा पूर्ण हुने कुरा हो। तम तणे चरण पसाए, तम तणे भनेको तपाईँको चरणको पसाए भनेको कृपाले, हे राजी, तर तपाईँको चरणको प्रतापले, तपाईँको चरण कमलको कृपाले गर्दाखेरि, तपाईँको चरण कमलको लाड प्यार प्रेमको कारणले गर्दाखेरि जे उत्कण्ठा मनमा थाए, जुन उत्कण्ठा भनेको चाहना हाम्रो मनमा हुँदछ तपाईँको चरण कमल। हेर अहिले अब अन्तिम चरणको अन्तिम पहिला यसलाई व्याख्या कसरी गर्नुपर्छ भन्दाखेरि तेस्रो चरणलाई पहिलो बनाएर अनि चौथो चरणलाई दोस्रो बनाएर हो, त्यसो गर्दाखेरि अनि मात्रै स्पष्ट हुँदो रहेछ उत्तर। हे राजी, तपाईँको चरण कमलको कृपाले जुन हाम्रो मनमा चाहनाहरू उब्जिँदछन् त्यो तपाईँको चरण कमलको कृपाले तारतम्य ज्ञान प्राप्त हुन्छ अनि सारा मनोकामना पुरा हुँदछ। नेक्स्ट।
मनमा उपजे बात ते सहु आत्म पुरे साख। मन जीवने पूछे जेह त्यारे जीव सहु भाजे सन्देह।
जेटली मनमा उब्जे बात, जति पनि कुराहरू मनमा उब्जिन्छ हाम्रो सबभन्दा पहिला ते सौ आत्म पुरे साख, त्यो कुरा आत्माले पनि साक्षी दिँदछ, आत्माले पनि गवाई दिँदैछ त्यो कुरालाई, होइन? आत्माले किन गवाई दिन्छ भन्दाखेरि हृदयमा त राज्यको प्रकाश छ ज्ञानको, होइन? मन जीव नै पुछे जे, अब मनले जीवलाई सोध्दछ जुन कुरा, होइन? त्यारे जीव सौ बाजे सन्देह। अब मनमा शङ्का उपशङ्का हुन्छ, जीवलाई ज्ञान प्राप्त भएको छ नि त, तारतम्य ज्ञान छ कि छैन त? आत्मालाई जीवलाई ज्ञान जुन प्राप्त भएको छ, मनमा उब्जेको शङ्काहरूलाई तुरन्त जीव त जागृत भइसकेको छ हाम्रो, अनि जागृत जीवले तुरन्त मनको सन्देहलाई हटाइदिँदछ तारतम्य ज्ञानको प्रकाशद्वारा। भाजे भनेको मेटाउनु है। त्यारे जब मनले जीवलाई सोध्दछ, जुन पनि कुरा सोध्दछ मनले हाम्रो जीवलाई, तुरन्त त्यारे त्यतिखेर जीव सौ, जीवले सम्पूर्ण सौ भनेको सम्पूर्ण सन्देह भनेको शङ्का उपशङ्कालाई भाजे भनेको मेटाइदिँदछ। मनमा भएको उपशङ्कालाई अन्तर्हृदयबाट जीव जागृत भएको कारणले तुरन्तै शङ्काको समाधान गरिदिन्छ।
ए निद जीव कोणे ना अपराया धनी बिना केहेने सासु न सामु जोबाया एणे अजल अबले थायनु थाया आए पहुँचा पहुरा पहुरा माहे धनी ओलखाया।
धन्यवाद।
आप तत।
भयो भयो, एउटै मात्रै बोल्नुपर्छ, एउटा अरूलाई भाग दिनुपर्छ। धन्यवाद। यसरी सबैले प्रयास गर्ने हो। यो राज्यको वाणी सबैले यसरी हामीले पढ्ने प्रयत्न गऱ्यो भने अवश्य पनि हामीले सकिन्छ। र जो जो सुन्दर साथीहरू, जो पिताहरू जो पनि हुनुहुन्छ उहाँहरूले पनि बोल्दा हुन्छ, जो पढ्न सक्नुहुन्छ है त। ए निध बीजे कोणे न अपाए। सुन्दर साथजी, अपाए भनेको दिनु कसैलाई। यो सम्बन्धी श्री महामती कहे सम्बन्धी साबलो मारा शब्दातीत सुजाण चरण सो चित्त बाँध जो जिया लगे पिण्डमा प्राण। जिहाँ लगे, जहाँसम्म तपाईँको जहिलेसम्म पिण्डमा शरीरमा प्राण रहन्छ, चरण सो चित्त बाँध जो, बस चरणसँग चित्त बाँधिराख्नु राज्यको। अनि के भन्छ, महामती कहे सम्बन्धी साम्लो, सम्बन्धीलाई भन्दै हुनुहुन्छ, जो त्यो परमधामको 25 पक्षभित्र रमण गर्नेवाला राज्य महाराजको अभिन्न अङ्ग जुन 12,000 सुन्दर साथको सुर्ता यहाँ अवतरण भएको छ नि संसारमा, वर्तमानमा जो सुर्ता जागृत भइसकेर पन्नाजीमा प्राणनाजीको चरण कमलमा आनन्दको अनुभूति गरिरहेका छन् चितवनीद्वारा, बाँकी जो शरीरमा सुन्दर साथहरू जो 12,000 मध्येका जो अड्केर बसेका छन् उनीहरूलाई त बस कुनै न कुनै तरिकाले बस इसारा नै काफी हुन्छ। बहुत पुकार करू किस खातिर, सो तो सुपन स्वरूप बेहद बनजका होएगा साथी, सो एक लबे होसी टुकटुक भनेको छ। परमधामको साथी हो भने एउटा शब्दले बस एकदम घायल हुँदछ। घायल हुनु भनेको आत्मा जागृत भएर धनीको वाणी उच्चारण गर्दछ। अनि अर्को श्रृङ्गारमा के भन्नुहुन्छ भने, मोमिन होते इन दुनिके तो करते दुनिके बात, चलते चाल इन दुनिके जो होते इनके जात। श्रृङ्गारको चौपाई। मोमिन सुन्दर साथीहरू संसारका भए पो संसारको कुरा बोल्दथे त, संसारको भाषा उनीहरूले बोल्दैनन् हैन। एतो गति संसार की जो खेचा खेच करत, आपन तो साथी धाम की है हम्मे तो नूरमत। लडाई झगडा ईर्ष्या द्वेष घमण्ड राग तृष्णा यो त संसारको मायाको हतियार हो, मायाको स्वरूप हो त्यो। सुन्दर साथले योदेखि भिन्न रहँदाखेरि मात्रै राज्यलाई पनि हामीले प्रसन्न गराउन सकिन्छ, आत्मा पनि तब जागृत हुन सक्दछ सुन्दर साथजी। तसर्थ भन्नुहुन्छ कि सुन्दर मोमिन होते यिन दुनिके, सुन्दर साथ यो दुनियाँका होइनन्, त्यो कारणले दुनियाँको कुरा गर्दैनन्। मोमिन होते यिन दुनिके तो करते दुनिकी बात, संसारका भए पो संसारका कुरा गर्दथे। चलते चाल यिन दुनिके जो होते यिनकी जात, संसारको जातका होइनन् ब्रह्म सृष्टिहरू, त्यो कारण संसारको चाल चलन उनीहरूले चल्दैनन् ब्रह्म सृष्टिले। तर अब जो संसारको अन्तर्गत, संसारको जीव सृष्टिको अन्तर्गत भनौँ, यहाँनिर त जीव सृष्टि भनि नहालौँ, तर एज ए होल 12,000 सुन्दर साथको जीव तथा 12,000 आत्माहरूलाई छोडेर अन्य जो जति पनि छन् यो मायाको दलदलबाट, संसारको दलदलबाट, पारिवारिक बन्धनबाट, परिवारको मोहबाट कोही बिरला उही राज्यकै कृपा भयो भने मात्रै त्यो निक्लिन सक्दछ। अन्यथा सुख सनकादिकले नौटली लक्ष्मी नारायणले फरिबली विष्णु वैकुण्ठ लीला माए सागर शिखर न मुक्या क्याए। पातालदेखि लगेर वैकुण्ठसम्म अर्थात् निराकारसम्म मोहदेखि कोही निक्लिन सकेको छैन। सुन्दर साथी, यस्तो विकराल समयमा हामीलाई मानव जीवन मिल्यो अनि त्यसमा अक्षरातीत प्राणनाथजीको वाणी मिलेको छ। आफै सोच्नुहोस्, हाम्रो निस्बत राज्यसँग छ कि छैन, सम्बन्ध हाम्रो छ कि छैन। त्यो कारणले ए निज विजय कोणे नपाए, यो ब्रह्मज्ञान कसैले पनि पचाउनै सक्दैन। पचाउनुको मतलब आत्मामा उतार्न सक्दैन, व्यवहारमा परिवर्तित गर्न सक्दैन। ए निज विजय कोणे नपाए धनी बिना के नै सामुजो भए। बस धनीको बिना सर्वसामर्थ्य राज्यले जसलाई चाहनुहुन्छ, जो सुन्दर साथ पात्रतामा आएको छ उसलाई दिन सक्नुहुन्छ राज्यले, उहाँको मर्जीको कुरा हो। एणे अज्वाले थैयसु था। अब यो विचार गर्नु पर्यो। अब यो तारतम ज्ञानको उज्यालो हुँदाखेरि के हुन्छ त भन्दाखेरि आहा पोरामा धनी ओल्खाए। तारतम ज्ञानको उज्यालोले आहा पोरा भनेको यो वर्तमान समय, जो प्रेजेन्ट पिरियड छ, जुन समय, जुन जागनीको ब्रह्माण्डको जुन समय सुनौलो अवसर छ, त्यसमा हामीले धनीलाई चिन्न सकिन्छ। अगाडि।
आप तणी पण खबर पडे, घर पर आतम रुदे चढे, ए अजवालु ज्यारे थयौं, त्यारे बलि पाछु सु रह्यो।
बस आप धनी पण खबर पडे, तणी, सरी मैले धनी भनेको छु, तणी। एक त धनीको पहिचान हुन्छ जागनीको ब्रह्माण्डमा। तारतमले के गर्छ त? ए एणे अजुवाले थए सु थाए, यो तारतमको उज्यालो हुँदाखेरि के हुन्छ त भनेर जुन तेस्रो चरणले भन्यो नि, आपोरामा धनी ओल्खाए। तारतमको उज्यालो तारतम रूपी सूर्य उदय हुँदाखेरि के हुन्छ त भनेर प्रश्न हुँदाखेरि चौथो चरणले उत्तर बताइदियो, आपोरामा प्रेजेन्ट मुभमेन्टमा धनीको पहिचान हुन्छ हामीलाई, होइन? पोरा भनेको अहिले वर्तमान समय, होइन? आहा पोरा भनेको वर्तमान समय। त्यो कारणले अनि धनीको पनि पहिचान हुन्छ। अनि अर्को 14वीं नम्बरको चौपाईले के भन्यो? आप तणी पण खबर पढे, धनीको पनि पहिचान हुन्छ, हामी स्वयंको पनि खबर हामीलाई थाहा हुन्छ, पहिचान हुन्छ। खबर पढे भनेको पहिचान हुनु हो। घर पर आत्म हृदय चढे, अनि मूल विलापमा हाम्रो चित्तवृत्ति पुग्दछ, अनि परम नाम हाम्रो आत्मामा आएर बस्दछ। परम नामको शोभा श्रृङ्गार आएर चढ्नु, हृदय चढ्यो भनेको हृदयमा चढ्नु भनेको हृदय चढ आवही संसार लगत अघि भनिन्छ नि, होइन? हो त्यसरी नै यहाँनिर परमधामको शोभा श्रृङ्गार, राज्यको सुन्दर शोभा श्रृङ्गार जुन छ दिलमा आएर बस्दछ। घर परात्म हृदय चढे भनेको परात्मको शोभा श्रृङ्गार, आफ्नो श्यामाजीको श्रृङ्गार, राज्यको श्रृङ्गार, सारा कुछ हाम्रो हृदयमा यहाँ बस्दछ। ए अज्वालु ज्यारे थयु, अब यो तारतमको उज्यालो जब हाम्रो हृदयमा हुँदछ त्यारे बलि पाछु सु रह्यो। जब तारतमको उज्यालो नै हाम्रो हृदयमा भइसकेपछि केही बाँकी रहेन त्यहाँदेखि। तारतमको उज्यालो हुने बित्तिकै आफ्नो आत्माको पहिचान भयो, धनीको पहिचान भयो, घरको पहिचान भयो, जीव जागृत भयो, आत्मा जागृत भयो, त्यहाँदेखि सब कुछ मिल्यो, केही पनि रहेन बाँकी त्यहाँदेखि। अगाडि बढ्नुहोस्।
एसो माया करे, एसो माया करे बल, फेरावे कल करे विकल, उज्ज्वल मा न रहे चोर, जागता नव चाले जोर।
यसो माया करे बल, बस अब जीव जागृत भएपछि, आत्मा जागृत भएपछि मायाको के को ताकत लाग्छ, मायाको के शक्ति छ हाम्रो, होइन? एउटा भजन गाउँछौँ नि हामी, एउटा कुन चाहिँ भजन थियो? साँचो मुक्ति पाइन्छ श्री राजीको भक्तिमा, झुठो ज्ञान के लाग्छ तारतमको शक्तिमा।
हो कि होइन? आत्मा जागृत भएपछि मायाको कहाँ उपाय लाग्छ त नि? मायाको बल चल्दैन त्यहाँदेखि। फेरबे कल करे विकल भनेको, कल भनेको बुद्धि, जो बुद्धि जुन मायाले फेरिदिन्छ नि हाम्रो, होइन? धनीको विश्वास, धनीको प्रेम, अनन्य भक्तिदेखि हटाएर सांसारिकतापट्टि मायाले जुन बुद्धि परिवर्तित गरिदिन्छ, मायाको केही चल्दैन, विकल होइन? त्यसरी मायाले चाहिँ नि हामीले बुद्धिलाई परिवर्तित गरिदिन्छ। विकलको अर्थ हुन्छ विचलित हुनु है सुन्दर साथी। कल भनेको बुद्धि, विकल भनेको विचलित हुनु, विचलित गरेर विमुख गराउनु, बेसुध गराइदिनु, होइन? त्यो कारणले मायाले त के गर्छ त भन्दाखेरि विचलित गराइदिन्छ हामीलाई धनीको चरण कमलबाट। तर मायाको काम के हो? विचलित गराउनु, खालि राज्यको चरण कमलबाट विचलित गराउनु, संसारलाई महत्त्व दिलाउनु, राज्यको भक्ति, राज्यको वाणी, राज्य अनन्य प्रेम लक्षण भक्तिलाई नगण्य, एकदम एकदम मूल्यहीन जस्तो साबित गराउनु मायाको कामै यही हो, ठेक्का लिएको छ मायाले। मायालाई सुरुदेखि नै आज्ञा मिलेको छ अध्यात्म तत्त्वलाई चाहिँ एकदमै नगण्य, एकदमै महत्त्वहीन बताउनु र सांसारिकतालाई, असार तत्त्वलाई, झुठो चिजलाई, नश्वर चिजलाई सर्वोपरि मान्यता प्रदान गर्नु मायाको काम हो। तर अध्यात्मको काम के हो, ब्रह्मवाणीको काम के हो त भन्दाखेरि असार तत्त्व जुन छ, नश्वर तत्त्व जुन छ, त्यसलाई नश्वर तत्त्वकै रूपमा सम्झेर आफ्नो अध्यात्म तत्त्व, धाम धनी प्रियतम आत्मस्वरूप, आफ्नो परमधामको स्वरूपलाई पहिचान गर्नु र निरन्तर अखण्ड आनन्द शान्ति, अखण्ड शाश्वत शान्तिमा विहार गराउनु अध्यात्म तत्त्वको प्रमुख उद्देश्य एवं लक्ष्य हो। सुन्दर साथी, अज्वालामा नारायण चोर, उज्यालो बालिसकेपछि चोर कहाँबाट, होइन? घरभित्र छ भने पनि लुकेर कता भाग्छ चोर, होइन? अज्वालामा उज्यालो भइसकेपछि नारायण चोर, चोर रहन सक्दैन। जागता नवचले जोर, जब जीव तपाईँको जागृत छ, आत्मा तपाईँको जागृत छ भने मायारूपी जुन चोर छ नि, त्यसको तपाईँको हृदयमा आएर केही उपाय चल्छ? केही उपाय चल्दैन। उसको केही एक पनि ताकत चल्दैन तपाईँको इमानलाई गिराउने, विश्वासलाई डगाउने। मायारूपी चोरको केही पनि उपाय चल्दैन। सुन्दर साथी, ल यही चौपाईमा विराम गर्नुहोस्, चौपाई दोहोऱ्याउनु होला। र अर्को एटलिस्ट सुन्दर साथीले जो चौपाई चल्दछ, शब्दको अर्थहरू अनि त्यहाँदेखि चौपाईको अर्थ भावार्थलाई तपाईँहरूले अध्ययन गर्नुभयो भने तपाईँहरूलाई आफैलाई फाइदा हुन्छ। र म यसको शब्दार्थहरू तपाईँलाई स्न्याप गरेर पठाइ पनि दिन्छु वाट्सएपमा, र अवश्य पनि त्यसको लाभ लिनुहोला है त। ए सु माया करे बल, फेरवे कल करे विकल, अज्वालामा ना रहे चोर, जागता नवचाले जोर, जागता नवचाले जोर। अज्वालामा उज्यालो भएपछि चोर रहँदैन, जागृत भएपछि चोरको केही पनि बल चल्दैन। आउनुहोस्, प्रणामजी, आजलाई यति नै र अगाडिको कार्यक्रम सुचारू गर्नुहोला। सबै सुन्दर साथीलाई प्रणाम। र जो जो पनि सुन्दर साथीहरू हामी मध्येमा अस्वस्थ छौँ, सबैलाई राम्रो होस्, होइन? ज्यारे धनी धनवट करे, त्यारे बलबैरी नाहरे, बलिगया काम सराडे चढे, मन चित्तव्य कार्य सरे, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत् भनेर यसरी उपनिषदले पनि भनेको छ। सारा संसार आज बहुतै भारत र नेपालमा त एकदमै दयनीय अवस्था भइरहेको छ। र सुन्दर साथीहरूलाई रामनगरमा जुन प्राणनाथजीले सुन्दर साथीहरूलाई लिएर 2 वर्ष रहनुभयो, त्यहाँ यस्तै नै महामारी फैलेको थियो, तर राज्यको कृपाले त्यो पछाडि गएर शान्त भयो। र सबै सुन्दर साथीहरूले विचलित नहुनुहोस्, राज्यलाई नबिर्सिनुहोस्, पल पल ध्यान चितवनी गर्नुहोस्, किनभने यो देहको कुनै ठेगाना छैन। हामी पनि मृत्यु भनेको कसैलाई पनि आउन सक्छ, केवल मृत्युले रोज्दैन कसैलाई पनि। र नराम्रो नराम्रो मान्छेहरूलाई लाने, राम्रोलाई छोड्ने गर्दैन, राम्रो राम्रोलाई नराम्रो छोड्ने गर्दैन, भन्दैन कालले सानो छ, सानो ठुलो गर्भमा नै मृत्युले आक्रमण गरेको हुन्छ, होइन? जन्मिनु त परको कुरा। यहाँ विधाताले जति हाम्रो उमेर निश्चित तय गरेको छ त्यो अनुसार हामीले संसारमा मायाको कष्ट देखेर, मायाको लीला देखेर अवश्य पनि धाम फर्कनु छ। तर धाम फर्किनुभन्दा पहिला जुन गर्नुपर्ने काम कर्तव्य जुन छ सुन्दर साथ भएर, त्यसलाई हामीले कहिले पनि हामी बिर्सनु हुँदैन। हाम्रो के एउटै मात्रै काम छ भन्दाखेरि याद करो सोही साहित्य जो हाँस्ने माग्या खेल, सो खेल खुसाली लेखे उठो के जे खेल। बस त्यो मूल कुरालाई याद गर्ने हो। परमधाममा राज्यको चरण कमलमा जुन हामीले राज्य महाराजलाई वचन दिएका छौँ, हे धाम धनी, त्यो वचनलाई याद गरौँ र यसरी नै सत्सङ्गको यो समा यसरी नै अविरल रूपमा चलि नै रहनुपर्छ हाम्रो। हामीलाई यसले सत्सङ्गले हामीलाई हमेसा रिचार्ज राख्ने काम गर्दछ। र सबैजना सुन्दर साथीहरूलाई स्वास्थ्य, सुस्वास्थ्य, आरोग्यता राज्यको कृपाद्वारा प्राप्त होस् भन्ने यही कामना गर्दछु। सुन्दर साथी, हामीले राज्यको कृपा भइ नै रहेको छ, हुँदै हुन्छ पनि, तर के छ त भन्दा हाम्रो जीवको तिनवटा कर्म हुन्छ। के भन्दाखेरि जसरी सञ्चित कर्म, क्रियामाण कर्म र प्रारब्ध भनेर। प्रारब्ध त ऋषि महर्षिले पनि भोग्नुपर्छ सुन्दर साथी। प्रारब्ध जुन कर्म छ त्यो ऋषि महर्षिले पनि भोग्नु पर्दछ। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। अरे यो ब्रह्माण्डका नायक भगवान कृष्णजी, जो कृष्णजी भगवान जो 16 कला सम्पूर्ण हुनुहुन्छ, उहाँले शरीर जब कसरी छुट्यो कृष्णको, उहाँ जहाँनिर 56 कोटी यदुवंशीको नाश भयो, अनि त्यहाँदेखि भरे अन्तिममा गएर 125 वर्ष कृष्ण पुगेपछि एउटा वृक्षको तले बस्नुभएको थियो बाँसुरी बजाएर। अनि त्यहाँदेखि जुन ब्याधा त्रेतायुगमा बलिलाई, जुन बालीलाई जसरी रामचन्द्रजीले छिपेर चाहिँ बाण चलाउनु भएको थियो, त्यही बलि यहाँ त्यो ब्याधा बनेर द्वापरयुगमा थियो र त्यसरी चाहिँ मृत्यु भएको भनेर भनिन्छ। यहाँनिर कसैले पनि कर्मको प्रभाव, कर्मफलको प्रभाव कम्ती हुन सक्छ, तर भोग्नु त अवश्य पनि पर्दछ। तर हामी सुन्दर साथले तारतम्य ज्ञानको दृष्टिबाट तारतम्य ज्ञानको बल बुद्धि प्राप्त गरेर त्यसलाई अर्कै दृष्टिकोणबाट, होइन, एकदमै माथिल्लो दृष्टिकोणबाट त्यसलाई हेरेर भोग्न सकिन्छ। फरक यति पर्छ सुन्दर साथी। आउनुहोस्, सबैको चरण कमल प्रणाम र महात्मा सुशान्तजी को चरण कमल पनि प्रणामजी। हजुर पनि सेवामा उपस्थित तुरन्त भइसक्नु भएको छ, हजुरलाई प्रणामजी भन्दै सबै सुन्दर साथीलाई प्रणाम र आजको सेवा यति नै स्वीकार गर्नुहोस्। प्रणामजी, प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की प्रणाम जी।